हामी परमेश्वरको वचन श्रृङ्खलाबद्ध रूपमा प्रचार गर्दै आइरहेका छौँ र आज हामी 4 अध्यायको 17 देखि लिएर 24 पदसम्म वचन हेर्नेछौँ। आजको वचन श्रृङ्खलाबद्ध रूपमा गर्दा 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 हामी 4 अध्यायको 17 देखि लिएर 24 सम्म आइपुगेका छौँ र आजको वचन खण्ड हाम्रो यही रहनेछ र यहाँबाट हामी वचन सुन्नेछौँ। 4 अध्यायको 17 पददेखि लिएर 24 पदसम्म। 4 अध्यायको 1 पद है, 4 अध्यायको 1 पद चाहिँ हाम्रो बाँकीको अध्यायहरू, बाँकीका 4 अध्याय पछिका होइन, 4 अध्यायबाटको सुरु चाहिँ हाम्रो मुख्य विषयवस्तु अथवा मुख्य मूल विषय हामी यहाँ पाउँदछ। र यसरी यो 4 अध्याय चाहिँ अब यसरी अझै बग्दैछ। 1 देखि 3 अध्यायसम्म एउटा चाङ हो भनेदेखिलाई 4 देखि लिएर 6 सम्म एउटा चाङ हो, अर्थात् 1 देखि लिएर 3 अध्याय एउटा चाङ हो भने 4 अध्यायदेखि लिएर 6 अध्याय चाहिँ एउटा चाङ हो। अनि 4 अध्यायबाट अब सुरु हामी गरिरहेका छौँ र 4 अध्यायको 1 देखि लिएर 3 पद पास्टर दुलले प्रचार गर्नुभयो। चर्चको रूपमा एकता कायम राख्ने भन्ने विषयमा हामीले हेरेका थियौँ भने 4 देखि 6 पदमा, 4 अध्यायको 4 देखि 6 पदमा एकता कायम गर्न क्रिस्चियन विश्वासका आधारभूत सत्यताहरूलाई हेऱ्यौँ। अनि त्यसपछि 7 पददेखि लिएर 11 पद पनि हामीले वचन सुन्यौँ। 7 देखि 11 पदमा ख्रिस्टले चर्चलाई दिनुभएको वरदानहरूको विषयमा हेऱ्यौँ। अनि 12 पददेखि लिएर 16 पदमा हामीले के हेऱ्यौँ भन्दाखेरि ख्रिस्टको शरीर निर्माणको लागि ख्रिस्टले चर्चलाई वरदान पाएका अगुवाहरू दिनुभएको छ र ती वरदान पाएका अगुवाहरूसँग अर्थात् उनीहरूसँगै चर्च निर्माणको काममा बढ्दै जाने भन्ने कुरा हामीले हेऱ्यौँ भने अब 4 अध्यायको 17 देखि 24 मण्डली अर्थात् विश्वासीहरू मण्डलीभित्र र मण्डली बाहिर कसरी जिउने त, या पुरानो स्वभावलाई कसरी त्यागेर, पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावलाई धारण गरी जिउने कुरालाई आजको वचन खण्डबाट हामी हेर्न जाँदैछौँ। तपाईँहरू मसँग हेर्नुहोस् 17 पदमा, 17 पदबाट म पाठ गर्नेछु 24 पदसम्म। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। तिनीहरूका हृदयको कठोरताले ल्याएका तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वास्तवमा नयाँ हौ। 24 र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यो परमेश्वरको वचन। प्रिय, हामीले नुहाइसकेपछि, नुहाइधुवाइ गरिसकेपछि हामीले त्यसपछि चाहिँ लुगा लगाउँदा कटकटेको फोहोरो अर्थात् मैलिएको लुगा अवश्य नै लाउँदैनौँ, होइन र? हामीले नुहाइसकेपछि मैलिएको लुगा लाउँदैनौँ, तर धोएको सफा लुगा लगाउँदछौँ है। धोएको सफा लुगालाई हामी धारण गर्छौँ अर्थात् लगाउँछौँ। प्रियो, मैले के भन्न खोजिरहेको भन्दाखेरि ख्रिस्टको अनुग्रहले बचाएका हामी पापी मानिसहरू कतिपटक त्यही फोहोर लुगा अर्थात् पुरानो स्वभाव अनुसार जिउन परिचित हुन पुगिरहेका हुन्छौँ। पुरानो त्यो स्वभावलाई धारण गर्न हामी परिचित भइरहेका हुन्छौँ। तर आजको वचनबाट हामी यो हेर्नेछौँ कि हामी विश्वासीहरू आफ्नो बोलावटलाई याद गरी नयाँ स्वभाव अनुसार जिउँ। अनि यो कुरा चाहिँ तपाईँले 4 अध्यायको 1 पदलाई चाहिँ अझै हेर्न सक्नुहुन्छ र यो कुरालाई चाहिँ 23 र 24 पदलाई, 4 अध्यायको 23 र 24 पदलाई त्यसबाट मैले यो मूल विषयलाई ल्याएको छु। 4 अध्यायको 1 पदमा भन्छ, यसकारण म प्रभुमा प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। अनि त्यसपछि पावलले योग्यको जीवन 6 अध्यायसम्म नै कसरी जिउने भन्ने कुरालाई चाहिँ बगाउँदै बगाउँदै लगिरहेको छ। अनि यही कुरा हामी यहाँ पाउँदछौँ। र 23 पदमा यो भन्दछ, आफ्नो भित्री बात्रमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नयाँ स्वभावलाई धारण गर। त्यस कारण चाहिँ हामी विश्वासीहरू आफ्नो बोलावटलाई याद गरी नयाँ स्वभाव अनुसार जिउँ। अब नयाँ स्वभाव अनुसार जिउन के गर्ने त भन्ने कुरा चाहिँ यसबाट हामी दुईवटा कुरा आजको वचनबाट सिक्नेछौँ। पहिलो कुरा सजिलो छ, पुरानो स्वभावलाई त्याग्ने, 17 देखि 19 पदमा यो बताएको छ। दोस्रो कुरा नयाँ स्वभावलाई धारण गर्ने, 20 पददेखि लिएर 24 पदमा। पहिलो कुरा पुरानो स्वभावलाई त्याग्ने हामीले 17 पददेखि लिएर 19 पदमा। दोस्रो कुरा नयाँ स्वभावलाई धारण गर्ने, पद 20 देखि लिएर 24मा हामी पाउँदछौँ। पहिलो बुँदा के गर्ने त भन्दाखेरि चाहिँ पुरानो स्वभावलाई त्याग्ने। पहिलो कुरा पुरानो स्वभावलाई त्याग्ने 17 पददेखि लिएर 19मा। अब 17 पद हेर्नुहोस् त, एफिसी 4 अध्यायको 17 पद। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। अब प्रेरित पावलले एफिसीका विश्वासीहरूलाई केही गम्भीर कुरा बताउँदै छन्। यहाँ उनले एफिसीका विश्वासीहरूलाई कसरी मण्डलीमा जिउने एकतामा भन्ने कुरा, कसरी चाहिँ आफ्नो वरदानलाई प्रयोग गरेर चाहिँ मण्डलीलाई सुगठित गर्दै अथवा सुदृढ गर्दै कसरी जाने भन्ने कुरा बताइरहेको छ। जुन दान वरदान पाएको अगुवाहरूसँग कसरी चाहिँ हातेमालो गर्दै हामीले पाएको दान वरदान पनि कसरी प्रयोग गर्दै मण्डलीलाई वृद्धि गराउने भन्ने कुरा बताउँदै गर्दा अबबाट चाहिँ फेरि सुरु गर्दा त्यति मात्र नभएर हामी विश्वासीहरू मण्डलीभित्र र मण्डली बाहिर कसरी अब जिउने त, जुन बोलावट परमेश्वरले हामीलाई दिनुभएको छ त्यो बोलावट अनुसार योग्यको जीवन कसरी हामी जिउने त भनिकन पावलले बताउँदछ। अनि पावलले 17 पदलाई यही कुरा जोड दिन्छ, अब म यो जोड दिएर प्रभु भन्दछ। अनि यो शब्द, यो भाषा, यो ल्याङ्ग्वेजले तपाईँले हेर्नुहुन्छ भने जोड दिएर, सामान्य पावलले चाहिँ एउटा यसो तरिकाले चाहिँ तिमीले यसो गर है, यसरी चल है भनेर भनेको छैन। पावलले यो कुरा बताउँदैछ जोड दिएर। यसको मतलब चाहिँ अनिवार्य, यो एकदम इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ, यो चाहिँ हामीले गर्नुपर्छ, यो तिमीहरू एफिसीका विश्वासीहरू तिमीहरूले गर भन्ने कुरा बताउँदैछ। प्रभुमा, फेरि कसमा रे? प्रभुमा होइन, अथवा ख्रिस्टमा यो कुराले बताउँछ। प्रभुमा पावलले अलि एक यो प्रभुमा भन्ने कुराले पनि फेरि अर्को कुरा बताउँछ। के बताउँछ भन्दाखेरि चाहिँ प्रभुमा भन्ने कुराले ती विश्वासीहरू ख्रिस्टद्वारा उद्धार पाएका र ख्रिस्टमा लुकाइएकाहरू भन्ने कुरा बताउँछ। इन क्राइस्ट भनेर बताएको कुरा बताउँदछ। अनि ख्रिस्टभन्दा अलग भएका अर्थात् उद्धार र मुक्ति नपाएकाहरूको निम्ति त्यो कुनै अर्थपूर्ण कुराहरू हुँदैन यी कुराहरू। तर ख्रिस्टमा भएकाहरूले साँचो विश्वासीहरूको जीवनमा यी कुराहरू अर्थपूर्ण छन् र अर्थपूर्ण हुनुपर्छ भन्ने पावलको मुख्य आशय हो। त्यस कारणले प्रभुमा भन्ने कुरा गर्दछ। अनि यो म जोड दिएर भन्दछु। अनि के कुरा हो त भन्ने कुरा अब त्यसपछि अगाडि पावलले बताउँदैछ, प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। अनि हामीले एफिसस को सहरलाई हेर्छौँ भने, एफिसस प्रान्तलाई हेर्छौँ भने, एफिससको विषयमा हामी बुझ्छौँ भने एफिसस यस्तो सहर हो जहाँ आर्तेमिस देवताको मन्दिर छ, जहाँ ती मानिसहरूले चाहिँ आर्तेमिस देवतालाई पूजा गरिरहेको छ। त्यति मात्र होइन, यो एउटा सहर थियो जो सहर चाहिँ व्यापारिक केन्द्र थियो, जहाँ चाहिँ मान्छे आवत जावत हुन्थ्यो अनि धेरै धनाढ्य मान्छेहरू र धेरै आवत जावत गर्ने मान्छेहरू बस्थे। र यो ठाउँ चाहिँ धेरै अनैतिक कार्यहरू, जस्तो कि केवल मूर्ति पूजाको मात्र होइन, तिनीहरू चाहिँ शारीरिक अभिलाषा, व्यभिचारका कार्यहरू, त्यस्ता अनैतिक कार्यहरू, दुष्टले भरिएका कुराहरू त्यो सहरमा अधिक मात्रामा हुन्थ्यो। कति त्यो ठाउँमा चाहिँ त्यसको पृष्ठभूमि अनुसार भन्छ वेश्यावृत्तिको एक प्रकारको अखडा भएको त्यो ठाउँको रूपमा हामीले चिन्दछौँ एफिससलाई। र त्यहाँ चाहिँ एफिससको विश्वासीहरू तिनीहरूको माझमा, मण्डलीभित्र र मण्डली बाहिर तिनीहरूको संसारको बिचमा कसरी जिउने भन्ने कुरालाई चाहिँ पावलले बताउँदै छ यहाँ। त्यस कारण अब प्रभुमा गवाही दिन्छु कि अन्य जातिहरू, यो अन्य जाति भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सजिलो भाषामा अविश्वासीहरू अर्थात् अक्रिस्टियनहरू भनेर सजिलोले हामीले बुझ्छौँ। अक्रिस्टियनहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि नजिऊ। अब अर्को कुरा यहाँ चाहिँ पावलले बताउँदैछ, विचारको व्यर्थतामा, विचार है। यो विचारको अर्थलाई चाहिँ हामीले बुझ्नु पर्दा यहाँ पावलले यो कुरा बताउँदैछ, ती अन्य जातिहरू अर्थात् अविश्वासीहरू, अक्रिस्टियनहरू, तिनीहरूको विचार परमेश्वरप्रति खराब थियो। अर्थात् तिनीहरूले परमेश्वरलाई सही तरिकाले बुझेका थिएनन्। उनीहरूको बुझाइ गलत थियो परमेश्वरप्रति। उनीहरूले परमेश्वरलाई हेर्ने दृष्टिकोण अर्थात् परमेश्वरलाई बुझ्नुपर्ने दृष्टिकोण उनीहरूको गलत थियो। उनीहरूले परमेश्वरलाई सही तरिकाले चिनेका थिएनन्। जो बाइबलको परमेश्वर, एकमात्र साँचो परमेश्वर, धर्मी परमेश्वर, पवित्र परमेश्वर, अनन्तको परमेश्वर, सबैभन्दा सर्वज्ञानी सर्वव्यापी परमेश्वर, एउटै मात्र परमेश्वरलाई उनीहरूले गलत तरिकाले बुझिरहेको थिए। उनीहरूको दृष्टिकोण अथवा उनीहरूको बुझाइमा समस्या त्यही कारणले चाहिँ त्यो विचारको विषयमा चाहिँ पावलले बताउँदैछ। अनि उनीहरूको बुझाइ परमेश्वरप्रति गलत थियो, त्यसै कारणले उनीहरूको मानिसप्रतिको बुझाइ पनि त्यसरी नै गलत थियो। र मानिस कसरी चल्नुपर्छ भन्ने कुरा जुन बाइबलको मापदण्ड अनुसार, परमेश्वरको वचन अनुसार उनीहरू चल्दैन थियो। त्यस कारणले उनीहरूको बुझाइमा समस्या थियो। अर्थात् उनीहरूको त्यो विचार भनेको चाहिँ what they believe, त्यो कुराहरूमा के विश्वास गर्छन्, what they believe, त्यो कुरामा के उसले चाहिँ विश्वास गर्छन् र के परमेश्वरको बारेमा उसले जान्दछ, अनि त्यही दृष्टिकोणबाट जस्तो उसले बुझ्यो त्यस्तै तरिकाले उसले चल्ने हो। अनि तिनीहरूको विचारको व्यर्थतामा, उनीहरूको विचार व्यर्थ थियो, अर्थपूर्ण थिएन, व्यर्थतामा जिउँदछन्। अनि तिमी एफिसीका विश्वासीहरू, तिमीहरू अबदेखि उसो नजिऊ। अबदेखि भन्ने कुरा चाहिँ नाउ, अबदेखि तिमीहरू नजिऊ, किनभने तिमीहरू चाहिँ ख्रिस्टमा छौ, ख्रिस्टमा भएका छौ, तिमीहरू विश्वासमा आएका छौ, त्यस कारणले अबदेखि उसो नजिऊ भनी पावलले बताउँछ। अनि उनीहरूको विचार, यो अन्य जातिहरूको अर्थात् अविश्वासीहरूको विचार उनीहरूको गलत थियो। जस्तो उनीहरूले बुझिरहेका थिए, तिनीहरूको जीवनशैली, उनीहरूको जीवाई त्यस्तै थियो, अर्थात् उनीहरूको विचार चाहिँ भ्रष्ट थियो। यसको मतलब चाहिँ उनीहरू पापमा थियो। पापको कारणले मानिसहरू चाहिँ भ्रष्ट हुन्छन्। मानिस चाहिँ पापको कारणले भ्रष्ट छ भन्ने कुरा बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ। यसरी पावलले यो खण्डलाई, यो पदलाई अगाडि बढाउँदैछ, यसरी उसो नजिउँ। अनि 18 पद अझै तिनीहरूको बारेमा पावल व्याख्या गर्दैछ। कसको बारेमा? यी अन्य जातिहरू, अर्थात् सरल भाषामा हाम्रो सन्दर्भमा भनौँ भने विश्वास नगर्नेहरू, अक्रिस्टियनहरू, साँचो विश्वास नगर्नेहरू, अक्रिस्टियनहरू कसरी जिउँछन् भन्ने कुरा अझै त्यसको व्याख्या गर्दै पावलले लगेको छ। 18 पदमा तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारण तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। पद 18 यो कुरा बताउँदैछ, हृदयको कुरा पावलले बताउँदैछ। तिनीहरूको हृदय के छ? कठोर छ, ढुङ्गा जस्तो कठोर छ। तिनीहरूको हृदय खराब छ भन्ने कुरालाई बताउँदैछ। अनि तिनीहरूको हृदय एकदम यति कठोर छ कि उनीहरूको हृदय परमेश्वरलाई खोज्ने हृदय छैन र उनीहरूको समझ र उनीहरूको ज्ञानमा पनि समस्या छ, अथवा उनीहरूको अज्ञानता भन्ने कुरा बताउँदैछ। अनि यिनीहरूले चाहिँ परमेश्वरको बारेमा बुझ्न सक्दैन, किनभने उनीहरूको हृदय कठोर छ। परमेश्वरको बारेमा बुझ्न सक्दैन र परमेश्वरदेखि यिनीहरू टाढा छ, परमेश्वरदेखि यिनीहरू अलग छ, परमेश्वरदेखि यिनीहरू बिराना छन्, किनभने यिनीहरूको हृदयको कठोरता र परमेश्वरलाई सही तरिकाले यिनीहरूले बुझेका छैनन्, किनभने उनीहरू आत्मिक रूपमा मरेका छन्, जसरी एफिसीको पुस्तक 2 अध्यायको 1 पदले बताउँदछ, हैन, आत्मिक रूपमा मरेको छ। यी अविश्वासीहरूको जीवनको विषयमा बताइरहेको छ कि उनीहरूको हृदय यति कठोर छ, उनीहरूले परमेश्वरलाई ठिक तरिकाले बुझ्न सक्दैन, परमेश्वर कहाँ उनीहरू आउन सक्दैन, परमेश्वरलाई उनीहरूले खोज्न सक्दैन, परमेश्वरलाई उनीहरूले प्रेम गर्न सक्दैन, परमेश्वरलाई उनीहरूले रोज्न सक्दैन। यो पापी मानिसको पापको पराकाष्ठले यो कुरा बताउँदछ, अर्थात् भ्रष्टताको कुरालाई बताउँदछ। इङ्ग्लिसमा यसलाई चाहिँ ईश्वरशास्त्रीय भाषाबाट टोटल डिप्राभिटी भन्छ, पूर्ण भ्रष्टताको कुरा गर्दछ। अनि पूर्ण भ्रष्ट भएका मानिसहरू, उसको हृदय कठोर हुन्छ, उसको समझ अन्धकारले भरेको हुन्छ, उसको ज्ञान परमेश्वरको बारेमा हुँदैन, ऊ परमेश्वरदेखि अलग हुन्छ, टाढा हुन्छ। यो कुरा बाइबलले बताउँछ। अनि ठ्याक्कै पावलले यही कुरा बताउँदैछ। अनि भन्दा तिनीहरूको अज्ञानताको कारणले परमेश्वरको बारेमा बुझेको छैन ठिक तरिकाले, त्यस कारणले परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ, हैन? तिनीहरूको समझ अन्धकारले भरिएको छ। र पापी मान्छेको पापमय अवस्थाको बारेमा पावलले यहाँ स्पष्ट रूपमा बताएको हामी पाउँदछौँ। अनि ठ्याक्कै पावलले रोमीको पत्रमा पनि पावलले हामीलाई बताउँदछ, मान्छे पापी छ र पापी मान्छेले परमेश्वरलाई खोज्न सक्दैन, परमेश्वरलाई रोज्न सक्दैन भन्ने कुरा हामी पाउँदछौँ। तपाईँले रोमीको पत्र 3 अध्यायमा हेर्नुहोस् त, 10 पददेखि लिएर 12 पदमा जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्मा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। यो पापी मानिसको पापको कारणले हो। मान्छे भ्रष्ट छ है, मान्छे भयो उसको विचार खराब छ अथवा उसको विचार भ्रष्ट छ, उसको हृदय भ्रष्ट छ अथवा उसको हृदय कठोर छ, उसको परमेश्वरप्रतिको बुझाइ ज्ञान चाहिँ भ्रष्ट छ, ऊ अन्धकारमा छ, अन्धकारले उसको भरिएको छ। परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर उज्यालो हुनुहुन्छ। अनि त्यो साँचो परमेश्वरको बुझाइ र परमेश्वरको पवित्रता, धार्मिकता होइन, परमेश्वरको विषयमा उसले बुझ्न सक्दैन, किनभने उसकोमा अन्धकार छ। यो पावलले बताउँदैछ। अन्य जातिहरूको जीवनशैलीको विषयमा पावलले यहाँ बताउँदैछ। यो पुरानो स्वभावको विषयमा बताउँदैछ। पुरानो स्वभाव अर्थात् ख्रिस्टलाई पाउनुभन्दा, ख्रिस्टमा आउनुभन्दा, साँचो उद्धार र मुक्ति पाउनुभन्दा अगाडिको मान्छेको जीवनको विषयमा बताउँदैछ, जो अविश्वासीहरू, जो अक्रिस्टियनहरूको विषयमा यहाँ पावलले बताउँदैछ। अनि यी मान्छेको जीवन होइन, यी मान्छेको स्वभाव यस्तो हुन्छ भन्ने पावलले बताएको छ। र ती मान्छेहरू परमेश्वरदेखि टाढा हुन्छन्, उनीको हृदय कठोर छ, परमेश्वरलाई खोज्न सक्दैन, परमेश्वरलाई रोज्न सक्दैन, परमेश्वरलाई बुझ्न सक्दैन, परमेश्वरको बारेमा उनीहरू जान्न सक्दैन, किनभने उनीहरूको समझ अन्धकारले भरिएको छ, विचार चाहिँ भ्रष्ट भएको छ, उनीहरूको हृदय कठोर छ। यी सबै कुरा बाइबलले बताउँछ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा हामी जान्छौँ भने उत्पत्ति 3 अध्यायमा ठ्याक्कै पतनपछि आदम र हव्वाले पाप गरेपछि, त्यहाँ आदम र हव्वाले पाप गरेपछिको अवस्थालाई हामी हेर्छौँ भने जब पाप प्रवेश भयो, आदमले परमेश्वरलाई खोजेन, परमेश्वरलाई रोजेन। लु प्रभु, हामीले त पाप गऱ्यौँ, तपाईँले भन्नुभएको आज्ञा, तपाईँले दिनुभएको त्यो आज्ञालाई हामी उल्लङ्घन गऱ्यौँ, तपाईँको विरुद्धमा पाप गऱ्यौँ, अब हामीले के गर्नुपर्छ? हामीमाथि दया देखाउनुहोस्, हामीमाथि कृपा गर्नुहोस्, ओ हामी त यस्तो अवस्थामा पुग्यौँ, लौ न प्रभु भनेर उनीहरू प्रभु कहाँ कुदेर गएनन्, तर उनीहरू लुक्दै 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 गए। उनीहरू परमेश्वरदेखि टाढा भए। जब बगैँचामा परमप्रभुको स्वर सुने, तिनीहरू झन् लुके। त्यसकारणले यो कुरा बाइबलले बताउँछ कि भ्रष्ट मानिसले, पापी मानिसले, अर्थात् उसको विचार, उसको हृदय कठोर भएको, अन्धकारले भरिएको मानिस परमेश्वरलाई खोज्न सक्दैन, रोज्न सक्दैन, परमेश्वरलाई प्रेम गर्न सक्दैन, परमेश्वरको कहाँ आउन सक्दैन। बाइबलले यही कुरा बताउँदछ। अनि आदम र हव्वाले पनि जब पापमा गिरे त्यसै नै भयो, उनीहरू लुके, परमेश्वरको टाढा टाढा भए, परमेश्वर कहाँ गएनन् तिनीहरू। यही नै पापी मान्छेको पापमय अवस्थाको विषयमा बताउँछ। यही नै हो पुरानो स्वभावको विषयमा बाइबलले बताउँदछ। अनि 19 पद हेर्नुहोस् त, तिनीहरू कठोर भएका छन्, त्यही हृदय यिनीहरूको कठोर भएको छ है, यिनीहरूको हृदय कठोर भएका छन् र हर किसिमको अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन् है। तिनीहरूको हृदय कठोर, तिनीहरूको विचार कठोर, अथवा तिनीहरूको समझ अन्धकारले भरिएको छ।
परमेश्वरलाई प्रेम गर्दैन, परमेश्वरको बारेमा जान्दैन, परमेश्वरलाई खोज्न सक्दैन, परमेश्वर कहाँ आउन सक्दैन। अनि परमेश्वरप्रतिको दृष्टिकोण नै खराब भएकाले चाहिँ उनको जीवाइको जीवाई, मानिस को हो र मानिस कसरी चल्नुपर्छ र एकअर्कासँग कसरी व्यवहार गर्नुपर्छ भन्ने पनि भ्रष्ट नै हुन्छ। अनि त्यही कुरा पावलले यहाँ बताउँदैछ। अब 17 देखि लिएर 18 पद चाहिँ त्यसको अवस्थालाई बताएको छ भने 19 पद त्यसको परिणामलाई अर्थात् एक्सनलाई बताएको छ, कामलाई देखाएको छ। अनि भ्रष्ट भएको मानिस, विचारको व्यर्थतामा, हृदयको कठोरतामा, अज्ञानता भएको मान्छे अर्थात् जीवनदेखि बिराना भएको मान्छेको त्यसले के गर्छ, त्योबाट के निस्किन्छ, उसले कसरी जिउँछ भन्ने कुरा 19 पदले बताउँदैछ। तिनीहरू कठोर भएका छन्, हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। कठोर हृदयले ल्याएको परिणाम यही नै हुन्छ, हर किसिमका अशुद्ध काम। बुझ्दै हुनुहुन्छ? कठोर हृदयले ल्याएको परिणाम हो अन्धकारले भरिएको समाज, विचारको व्यर्थतामा भएको मानिसले ल्याएको परिणाम के हुन्छ, त्यसको एक्सन, त्यसको काम यस्तो देखिन्छ। उसले के गर्छ, हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर छाडा हुन्छ। यो कुरा पावलले बताउँदैछ। अनि जे मान्छेमा छ त्यो कुरा बाहिर निस्किन्छ। मानिसको हृदयमा जस्तो उसको हृदयमा छ अथवा भित्री उसको चाहिँ मनुष्यत्व जस्तो छ, अनि उसले बाहिर चाहिँ त्यही कुराहरू पोख्दछ। अनि पापमा मरेको मान्छे, हृदयमा भ्रष्ट भएको अथवा हृदय कठोर भएको मान्छेको जीवनमा त्यही कुराहरू बाहिर निस्किन्छ। उदाहरणको लागि हामीले मर्कुसको पुस्तकमा हेर्छौँ भने येशूले फरिसीहरूलाई त्यही कुरा बताउनु भएको छ। तपाईँले निकाल्नुहोस् त मर्कुसको पुस्तक 7 अध्याय, मर्कुसको पुस्तक 7 अध्यायमा तपाईँले त्यो घटनालाई हेर्नुहुन्छ भने फरिसीहरूले, शास्त्रीले के भनेको छन् भन्दाखेरि चाहिँ उनीहरूको रीतिअनुसार, उनीहरूको थितिअनुसार होइन, अशुद्ध हातले हात नधोइकन खान मिल्दैन, हात धोएर खानुपर्छ। अनि त्यति मात्र नभएर चाहिँ उनीहरूले चाहिँ भनौँ न परम्परा अनुसार चाहिँ कुन भाँडाहरू चलाउने, कस्तो भाँडाहरू उस गर्ने, अनि ती सबै कुराहरू त्यति मात्र नभएर चाहिँ यो हात धुने मात्र होइन, कसरी भोजन खाने, कुन भाँडा प्रयोग गर्ने त्यति मात्र होइन, कस्तो भोजन खाने होइन, शुद्ध जनावर खाने, अशुद्ध जनावर, यस्तो प्रकारको चाहिँ समस्याहरू फरिसी र शास्त्रीहरूमा थियो। र पुरानो करार अनुसार यी शास्त्रीहरू र फरिसीहरूले आफ्नो धर्मकर्म अनुसार आफूलाई शुद्ध पार्नलाई हात धोएर खाने, अनि यो यो भाँडा प्रयोग गर्ने, अनि यस्तो यस्तो जनावरको मासु खाने, त्यो त्यो जनावरको मासु नखाने, त्यो जनावरको मासु खायो भने अशुद्ध हुन्छ, यस्तो प्रकारको विचारधारा बोकिरहेको थियो। अनि त्यो अवस्थामा येशूले यी फरिसी र शास्त्रीहरूको हृदयसँग कुरा गर्नुहुन्छ, उनीहरूको हृदयलाई एक्सपोज अथवा उनीहरूको हृदयलाई चाहिँ बाहिर निकाल्छ। वास्तवमा यी सबै कुराहरूले शुद्ध अशुद्ध यी सबै कुराहरूले अशुद्ध बनाउने होइन, तर वास्तवमा अशुद्ध बनाउने त कुरा त तिमीहरूको हृदय हो, तिमीहरूको हृदयमा समस्या छ भने येशूले फरिसीहरू शास्त्रीहरूलाई बताउनुहुन्छ। 14 पदमा हेर्नुहोस् त, 7 अध्यायको 14 पद, उहाँले मानिसहरूलाई फेरि आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरो कुरा सुन र बुझ। यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिसबाट बाहिर निस्किने कुराले नै मानिसलाई अशुद्ध पार्छ। अनि त्यसपछि अगाडि पढ्दै गएपछि हामी पाउँछौँ 20 पदमा उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। बाहिरी कुरा खाएर मान्छेलाई अशुद्ध बनाउँदैन, तर जे तिमीहरूको हृदयमा छ त्यो कुराले चाहिँ मान्छेलाई अशुद्ध बनाउँछ। अनि हृदयबाट के निस्किन्छ?
मानिसको हृदय भ्रष्ट छ भने, मानिसको हृदय कठोर छ भने, उसको समझ अन्धकारले भरिएको छ, उसको विचार चाहिँ भ्रष्ट छ भने उसको हृदयबाट उसबाट के निस्किन्छ? यही कुराहरू निस्किन्छ। येशूले भन्नुभयो हृदयबाटको खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, ईर्ष्या, निन्दा, घमण्ड, यी सबै कुराहरू हृदयबाट निस्किन्छ। वास्तवमा त्यो भाँडाले हात धोएर खानेले अशुद्ध बनाउने। यसको मतलब फेरि येशूले चाहिँ हिलो हिलो भएको हातले धोएर नधोइकन खानु भनेर सिकाउन खोजेको होइन यो कथामा, यो घटनामा, कि मैलै हातले हामी भात खानुपर्छ भन्न खोजेको होइन। तर वास्तवमा जुन फरिसीहरूले जुन प्रकारको सोच थियो त्यो सोचप्रति येशूले प्रहार गर्दै हुनुहुन्छ। अनि येशूले बाहिरी रूपको, बाहिरी विषयको उहाँले चिन्ता गर्नुभएको छैन। येशूले चाहिँ उनीहरूको हृदयसँग चाहिँ पहुँच पुर्याउनु भएको छ। हृदयसँग उहाँ कुरा गर्दै हुनुहुन्छ, तिमीहरूको हृदय भ्रष्ट छ, तिमीहरूको हृदय कठोर छ, तिमीहरूको विचार भ्रष्ट छ, तिमीहरूको समझ अन्धकारले भरिएको छ, तिमीहरू वास्तवमै तिमीहरूको हृदयबाट यो निस्किन्छ। अनि मान्छेको हृदय यस्तो छ भनिकन येशूले बताउँदै हुनुहुन्छ। प्रिय अन्य जातिहरू, अविश्वासीहरू अर्थात् अख्रिस्टियनहरूको, जसले ख्रिस्टलाई पाएको छैन, जसको मुक्ति र उद्धार भएको छैन, ती मानिसहरू यसरी जिउँछन्। अनि पावलले एफिसीका विश्वासीहरूलाई तिमीहरू त्यसरी नजिऊ कि अविश्वासी यसरी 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 जिउँछन् भन्ने कुरा बताउँदैछ। 19 पद त्यसको परिणाम हो, अर्थात् त्यो अशुद्ध काममा, लालचमा परेर तिनीहरू छाडा भएर हिँड्दछन्। अनि यो छाडा भएको शब्द चाहिँ हामीले अझै यो शब्दलाई बुझ्नको निम्ति, यो शब्दलाई अझै स्पष्ट रूपमा जान्नको निम्ति सजिलो खण्डबाट हामी हेर्नेछौँ है, सजिलो खण्डबाट हेर्नेछौँ। किनभने एउटा पदले अर्को पदको त्यसको के गर्छ, उल्था गर्छ, वचनले वचनको उल्था गर्छ। इङ्ग्लिसमा भन्छ स्क्रिप्चर इन्टरप्रेट स्क्रिप्चर। 12 अध्यायको 2 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ भने पाउनुहुन्छ। रोमी 12 अध्यायको 2 पदमा यसरी बताउँदछ। 12 अध्यायको 2 पद, यो छाडा भएका छन् भन्ने कुरा शब्दलाई यसरी तपाईँले हेर्न सक्नुहुन्छ। सरी, रोमी 2 अध्यायको होइन, 1 अध्यायको 26 देखि लिएर 31 पदमा, माफ गर्नुहोला, रोमी 12 अध्याय होइन, 1 अध्यायको 26 देखि लिएर 31 पदमा म पढ्नेछु। यसकारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अथवा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैँझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। बाइबलले स्पष्ट रूपमा यहाँ बताएको छ। छाडा भएका छन् भन्नुले यो खण्डबाट स्पष्ट बुझ्न सक्छौँ। अनि यो खण्ड चाहिँ पावलले पहिला चाहिँ अन्य जातिहरूलाई बताइरहेको छ। अन्य जातिहरू, परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वरले सबै थोक बनाउनु भयो, सबै कुराको उहाँ परमधन्य परमेश्वर, सबै कुराहरूको उहाँ मालिक हुनुहुन्छ, सबै कुरालाई रच्ने उहाँ हुनुहुन्छ र उहाँलाई नै सबै आदर, महिमा र प्रशंसा मानिसले दिनुपर्छ, सृष्टिकर्तालाई। तर अन्य जातिहरूले परमेश्वरले बनाउनु भएको सृष्टिका थोकहरूलाई देखेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा दिनुपर्ने ठाउँमा उनीहरूले नदिकन अविनाशी चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्ने जीवजन्तु, मूर्तिहरू, होइन, यी अविनाशी, यी सबैसँग अविनाशी, होइन, अविनाशी परमेश्वरको महिमासँग साटफेर गरे। र तिनीहरू 24 पदले भन्छ, तिमीहरू कामवासनाको अशुद्धतामा अथवा तिनीहरू चाहिँ यस्तो तरिकाले जिउनलाई परमेश्वरले उनीहरूलाई कामवासनाको अशुद्धतामा छोडिदिनु, उनीहरूकै आफ्नै निर्लज्ज व्यवहारमा उहाँले त्यागिदिनु भयो, छोडिदिनु भयो, गर्न लगाउनु भएको भन्ने होइन, छोडिदिनु भयो तिनीहरूको भ्रष्टताले। अनि यहाँबाट हामी बुझ्न सक्छौँ यहाँ भ्रष्ट भएका मानिसहरूको जीवनशैली यस्तो हुन्छ भन्ने कुरा बताउँदछ।
पापमा मरेको मानिसहरूको जीवन यस्तो हुन्छ भन्ने कुरा, पुरानो स्वभावमा भएका मान्छेहरूको जीवनशैली यस्तो हुन्छ भन्ने बाइबलले स्पष्ट बताउँदछ। अनि छाडा भएका छन् भन्ने कुरा यही कुरा हो। छाडा हुनु भनेको यही कुरालाई बताउँदछ। यी यसरी उनीहरू डाहा, हत्या, झैँ झगडा, दुष्टता, लोभ, इबी, बदनामी, अहङ्कारी, अभिमानी, व्यभिचार, होइन, विश्वासघाती, कुर, यस्ता प्रकारको थुप्रै उनीहरूको जीवन अनुसार उनीहरू चल्दछन्। अनि पावलले एफिसीका विश्वासीहरूलाई यो बताउँदैछ कि अन्य जातिहरू जो तिनीहरू यसरी चल्छन्, तिमीहरू त्यसरी नजिऊ, तिमीहरू त्यसरी नचल, पुरानो स्वभावलाई त्याग, पुरानो स्वभावलाई त्याग, तिमीहरू पुरानो स्वभाव अनुसार नचल। पुरानो स्वभाव अनुसार चल्नु भनेको यो हो कि यसरी यी अन्य जातिहरू यस्तो तरिकाले जिउँछन्, यसरी चल्छन् भनिकन बताएको छ। प्रियो, तपाईँहरू यो वचनको प्रकाशमा आफूलाई पनि जाँच्नुहोस् के यी माथि भनिएका कुराहरू तपाईँको जीवनमा सत्य भइरहेको छ? के तपाईँ लोभले भरिनु भएको छ? तपाईँ इबीले भरिनु भएको छ? तपाईँ डाहाले भरिनु भएको छ? तपाईँ झैँ झगडाले भरिनु भएको छ? तपाईँको जीवनमा छलले भरिएको छ? तपाईँको जीवनमा चाहिँ व्यभिचारले भरिएको छ? यदि यो हो भने तपाईँ चाहिँ पुरानो स्वभावमै हुनुहुन्छ। तपाईँ पुरानो स्वभाव अनुसार जिउँदै हुनुहुन्छ। यद्यपि तपाईँ चर्चमा आउँदै हुनुहुन्छ, चर्च सङ्गतिमा आउँदै हुनुहुन्छ, भवनमा आउँदै हुनुहुन्छ, हुनसक्छ तपाईँले बप्तिस्मा पनि लियो होला र आफूलाई म विश्वासी भनेर तपाईँले भन्ठान्नु होला, तर मेक स्योर, निश्चिन्त हुनुहोस्, समथिङ is रङ। तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ पुरानै स्वभावमा हुनुहुन्छ, तपाईँ पुरानै स्वभावमा हुनुहुन्छ, तपाईँ नयाँ स्वभावमा हुनुहुन्न, अथवा तपाईँ ख्रिस्टमा हुनुहुन्न, तपाईँ विश्वासमा हुनुहुन्न। त्यस कारणले तपाईँले आफ्नो विश्वासलाई स्पष्ट रूपमा जाँच्नुहोस् र साँच्चै नै हामी विश्वासमा छौँ भने यी सबै कुराहरूबाट हामी पर हुन्छ, यी सबै कुराहरूलाई त्यागेर हिँड्छौँ। अन्य जातिहरू जस्तो अथवा अविश्वासीहरू जस्तो, अख्रिस्टियनहरू जस्तो हामी हिँड्दैनौँ। तर कति दुःखलाग्दो कुराहरू, कति मान्छे चर्चमा जान्छन् र उनीहरूको जीवनशैली ठ्याक्क परमेश्वरको सुसमाचार विपरीत हुन्छ। अनि संसारका मान्छेहरूको निम्ति पनि यस्तो हुन्छ कि उनीहरूलाई त्यस्तो लाग्छ कि क्रिस्चियनहरू पनि यस्तो हुन्छ र, क्रिस्चियनहरू यसरी जिउँछ र, क्रिस्चियनहरू यस्तो प्रकारले हिँड्छन् र। अनि धेरै अविश्वासीको मुखबाटै क्रिस्चियनहरू त त्यस्तो नहुनु पर्ने, यसरी जिउँछन् त, उसको श्रीमती फल्नाको श्रीमानसँग हिँड्छ, उसको श्रीमान चाहिँ फल्नाको श्रीमतीसँग हिँड्छ, ऊ दारू खाएर रक्सी खाएर मातेर हिँड्छ, घरमा त्यत्रो दिन बस्यो भाडा नदेखिन हिँडिदिन्छ, क्रिस्चियनहरू यस्तो हुन्छ। आज धेरै हामी यस्तो कुराहरू सुन्छौँ। क्रिस्चियन यस्तो हुन्छ र रातभरि झगडा गर्छ बुढा र बुढी, लडाइँको लडाइँ, क्रिस्चियनहरू यस्तो हुन्छ र। त्यो चाहिँ विश्वासीको मुखबाट होइन, अविश्वासीको मुखबाट फेरि त्यस्तो कुरा सुन्नमा आउँछ। त्यस कारणले चाहिँ मेक स्योर, निश्चिन्त हुनुहोस् कि तपाईँले नयाँ स्वभावलाई, पुरानो स्वभावलाई त्याग्नु भएको छ। पुरानो स्वभावलाई तपाईँले त्याग्नु भएको छ। अझै त्याग्नु भएको छैन भने, अझै त्याग्नु भएको छैन भने तपाईँहरूको निम्ति मौका छ, तपाईँहरूको निम्ति मौका छ। पश्चाताप गर्नुहोस्, प्रभु येशूमा शरण पर्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभु येशूमा शरण पर्नुहोस्, उहाँमा आफूलाई सुम्पिनुहोस्, सरेन्डर्ड अनटु हिम, उहाँमा आफूलाई सुम्पिनुहोस्। उहाँ बचाउनमा शक्तिशाली हुनुहुन्छ। उहाँले तपाईँलाई दया देखाउनुहुन्छ, उहाँले तपाईँलाई कृपा गर्नुहुन्छ, उहाँले तपाईँमाथि अनुग्रह देखाउनुहुन्छ। अनि उहाँको सुसमाचार यति शक्तिशाली छ, तपाईँलाई पापदेखि छुटकारा दिएर उद्धार र मुक्ति दिने मात्र होइन, तपाईँलाई पवित्रतामा जिउन पनि त्यो सुसमाचार त्यत्तिकै शक्तिशाली छ। किनभने परमेश्वरले हामीलाई केवल मुक्ति मात्र दिनु भएन र मुक्ति पाइसकेपछि पवित्रतामा जिउने पनि त्यो शक्ति उहाँले दिनुहुन्छ। आमेन। त्यस कारण तपाईँले आफ्नो पापलाई पश्चाताप गर्नुहोस्, येशूमा विश्वास गर्नुहोस्। तपाईँ कहाँ हुनुहुन्छ? यो वचनको प्रकाशमा तपाईँ कता हुनुहुन्छ? जाँच्नुहोस्। यो वचनले तपाईँलाई कसी लगाउनुहोस्। यो वचन तपाईँको निम्ति ऐना हो। तपाईँले हेर्नुहोस् अनि तपाईँ कस्तो हुनुहुन्छ भने यो वचनले छर्लङ्गै बताउनु भएको छ। यो वचन स्पष्ट छ। अनि तपाईँको हृदयको पाटीमा लुकेका कता न कतै सानो त्यो पाप पनि यो वचनले तपाईँलाई स्पष्ट रूपमा छर्लङ्ग पारिदिन्छ।
त्यस कारण चाहिँ तपाईँले आफूलाई जाँच्नुहोस् कि साँच्चै नै तपाईँले पुरानो स्वभावलाई त्याग्नु भएको छ कि अझै पुरानो स्वभावमै तपाईँ जिउँदै हुनुहुन्छ। यदि अझै जिउँदै हुनुहुन्छ भने स्टिल अझै पनि तपाईँको निम्ति मौका छ। उहाँ दयालु, कृपालु, क्षमाशील प्रभु हुनुहुन्छ। उहाँ कहाँ आउनेलाई उहाँले क्षमा दिनुहुन्छ। यसोले भन्नुहुन्छ, यो बोझले लादेका, यो पापको बोझले लादेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई विश्राम दिनेछु। उहाँले तपाईँलाई क्षमा दिनुहुन्छ, उहाँले तपाईँलाई अँगाल्नुहुन्छ, उहाँले तपाईँलाई चाहिँ आफ्नो बनाउनुहुन्छ र उहाँले तपाईँलाई त्यो धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ। पहिलो कुरा हामीले हेऱ्यौँ कि के गर्नेमा पुरानो स्वभाव त्याग्ने भन्ने कुरा हेऱ्यौँ भने अब दोस्रो कुरा नयाँ स्वभावलाई धारण गर्ने। पहिलो कुरा हामीले पुरानो स्वभावलाई त्याग्ने भन्ने हेऱ्यौँ भने अब दोस्रो कुरा नयाँ स्वभावलाई धारण गर्ने। 20 पददेखि लिएर 24 पदमा हेर्नुहोस् त, 20 पददेखि लिएर 24 पदमा, 20मा, तर ख्रीष्टलाई त तिमीहरू यसरी जानेका छैनौ। अब पावलले यो कुरा बताउँदै बताउँदै एफिससका विश्वासीहरूलाई हैन, यो कुरा बताउँदै अगाडि बढ्दै गर्दा कि अन्य जातिहरू कसरी जिउँछन् अथवा पुरानो स्वभावमा जिउने मान्छेहरू कस्ता हुन्छन् भन्ने कुरा बताइसकेपछि अब तिमी एफिसीका विश्वासीहरू ठ्याक्कै तर भन्ने शब्दबाट चाहिँ अब पावलले विषयवस्तुलाई मोड्दछ, भन्छ तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। अब यो जानेका भन्ने शब्दले चाहिँ बुझाइलाई बताउँछ, हाम्रो येशू प्रतिको बुझाइ, हाम्रो प्रभु येशू यस्तो हुनुहुन्छ, यस्तो उहाँले गर्नुहुन्छ, अर्थात् उहाँ पवित्र हुनुहुन्छ भन्ने कुरालाई बताउँदैछ है, पवित्र हुनुहुन्छ भन्ने कुरालाई बताउँदैछ। र के जानेका छैनौँ भन्दाखेरि 21 पदमा भन्छ, येशूमा भएका सत्यता अनुसार उहाँका विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भन्ने म ठान्छु। पावलले भन्छ त्यसरी तिमीले येशूलाई जानेका छैनौ। हाम्रो येशू त्यस्तो हुनुहुन्न, यो अन्य जातिहरू अनुसार, अन्य जातिले जो जिउँछन् त्यो अनुसार उहाँले जिउन भन्नुहुन्न, त्यसरी चाहिँ उहाँ आफै पनि चल्नु, उहाँ फरक हुनुहुन्छ। तर येशू यस्तो हुनुहुन्छ भन्ने 21 पदले बताउँछ, येशूमा भएका सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएको छौ भनी म ठान्छु। 21 पदले सत्यता अनुसार सुनेका र सिकाइएको, अनि सुनेको भनेको यो सुसमाचारको शिक्षा र सिकाइएकोले कसरी चल्ने भन्ने कुरालाई बताउँछ। एउटा शिक्षा र एउटा जीवनको कुरालाई बताउँदछ है, शिक्षा र जीवनको विषयमा बताएको छ है। सुनेको भन्नेले जुन सुसमाचार है, जुन सुसमाचारको शिक्षा हामीले सुनेका छौँ अनि सिकाइएको भनेको चाहिँ कसरी चल्ने भन्ने कुरालाई बताउँदछ। अनि सुसमाचार भनेको सत्यता हो भन्ने सिकाइएको भनेको त्यसको काम हो। अर्थात् सुसमाचार भनेको फ्याक्ट हो भने चाहिँ सिकाइएको भनेको एक्ट हो है। One is fact, one is act हो। सुसमाचारले दुईवटा कुराको माग गर्छ। केवल सुसमाचारले मुक्तिको माग गर्दैन र मुक्ति अनुसार कसरी जिउने भन्ने कुराको माग गर्दछ। सुसमाचारले हाम्रो उद्धार र मुक्ति कसरी हुन्छ मात्रै भन्दैन, हामी उद्धार र मुक्ति पाएकाहरू कसरी जिउने पर्छ भन्ने कुराले बताउँदैछ। त्यस कारण चाहिँ भ्रममा नपर्नुहोस्, एकदम स्पष्ट हुनु। धेरै मान्छेले चाहिँ म सुसमाचारद्वारा मैले उद्धार र मुक्ति पाएँ बस भइगयो, हुँदैन। सुसमाचार त्यो पूर्ण सुसमाचार होइन। सुसमाचारले यो कुरा बताउँदछ कसरी चाहिँ मानिस उद्धार र मुक्ति पाउँछ र उद्धार र मुक्ति पाएको मान्छे फेरि कसरी जिउनुपर्छ भन्ने कुरालाई सुसमाचारले नि यो बताउँछ। त्यस कारण सुसमाचार केवल उद्धार र मुक्ति पाउनु मात्र होइन, तर उद्धार र मुक्ति पाएका मानिसहरू कसरी जिउने भन्ने कुरा नै बताउँछ। त्यस कारण चाहिँ कोही मान्छे सुसमाचार अनुसार जिउँदैन भने त्यसलाई के भनिन्छ? यो सुसमाचार विपरीतको जीवन जिउने, उसले सुसमाचार अनुसार जिएको छैन भन्ने कुरालाई बताउँदछ। अर्थात् सुसमाचारलाई ठिक तरिकाले उसले बुझेको छैन अथवा ठिक तरिकाले सुसमाचारलाई अँगालेको छैन भन्ने कुरा बुझिन्छ। अथवा सुसमाचारको ठिक विपरीत विरुद्धभास भइरहेको छ, कन्ट्राडिक्ट विथ the gospel भन्छ, सुसमाचारको ठिक उल्टो उस भइरहेको छ। त्यस कारण उसले आफूलाई सुसमाचार सुनेको छु त भनेर भन्छ, तर त्यो अनुसार जिउँदैन भने चाहिँ ठिक विरुद्धभास भइरहेको छ, कन्ट्राडिक्ट विथ the gospel, सुसमाचारको विरुद्धभास भइरहेको छ भन्ने कुरालाई बताएको हामी पाउँदछौँ। त्यस कारण चाहिँ यहाँ भन्दछ कि तिमीहरूलाई एफिसीका विश्वासीहरू, तिमीहरूले सुनेको छौ अथवा त्यो गस्पल सुसमाचार सुनेका छौ र तिमीहरूलाई त्यति मात्र होइन कसरी जिउने भन्ने कुरा पनि सिकाएको छ भन्ने कुरा म ठान्छु। अनि निश्चित रूपमा पावलले यो कुरा बताउँदा ती विश्वासीहरूलाई सुसमाचार बताएको, कसरी ख्रिस्टमा कसरी उद्धार र मुक्ति पाइन्छ भन्ने कुरा बताएको थियो र कसरी अब क्रिस्चियन हामी जिउने भन्ने कुरा पनि अवश्य नै तिनीहरूलाई सुनाइएको थियो। अनि पावलले फेरि यो कुरा बताउनु, किनभने एफिससको सहर यस्तो सहर थियो जहाँ चाहिँ यो व्यापारिक केन्द्र थियो र यहाँ धेरै अनैतिक काम हुन्थ्यो र त्यो संसारमा जिरहँदा चाहिँ विश्वासीहरूलाई ती संसारको कुराहरूले खिचिरहन सक्दथ्यो र उनीहरूलाई परिचित हुन, उनीहरू त्यस कुराबाट परिचित हुन सक्दथ्यो। त्यस कारण चाहिँ अब तिमीहरू मण्डलीमा कसरी एकतामा आफ्नो दान प्रदान प्रयोग गर्दै कसरी अझै मण्डलीमा बढ्दै जाने, त्यति मात्र मण्डलीमा नै होइन संसारमा हामी कसरी जिउने, सुसमाचार अनुसारको कसरी जीवन जिउने भन्ने कुरा पावलले यी विश्वासीहरूलाई बताउँदै थियो र उनीहरूलाई अझै हौसला दिँदै थियो, अझै झकझकाउँदै थियो। प्रिय, त्यही कारणले हामीले यो बुझ्नुपर्छ, सुसमाचार केवल उद्धार र मुक्ति प्रदान गर्दैन, तर मुक्ति र उद्धार पाएका मानिसहरू कसरी जिउनुपर्छ भन्ने कुराको माग गर्दछ। 22 पदमा छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचा सम्बन्धी तिमीहरूको पुरानो स्वभाव त्याग। अगाडिको जीवनको पुरानो स्वभाव त्याग। अगाडिको जीवन पहिला के थियो ख्रिस्टमा आउनुभन्दा अगाडि? हैन, भ्रष्ट, हैन, आफू अगाडिको जीवन थियो के थियो? भ्रष्ट थियो। अनि यहाँ भन्दछ छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवन ढाँचा सम्बन्धी तिमीहरूको पुरानो स्वभाव त्याग। पहिला तिमीहरू कसरी चल्दै थियो। अब यो पुरानो स्वभावलाई नै अब कति मान्छेले गलत तरिकाले बुझ्न पुग्न सक्छन्। अब पुरानो स्वभाव त्याग्नु भनेको यस्तो होइन कि आफूभन्दा ठुलोलाई नमस्ते गर्नु हुँदैन, उनीहरूलाई चाहिँ नमस्ते भनेर भन्नु हुँदैन, ढोग गर्नु हुँदैन, होइन, ढोग गर्नुहुन्न। मगर भाषा हामी अब पहिला मगर भाषा, अब मगर भाषा बोल्नुहुन्न, गुरुङ भाषा थियो, गुरुङ भाषा अब बोल्नुहुन्न, यो भनेको होइन है। पुरानो भाषा पुरानो स्वभाव त्याग्नु भनेको यो होइन। त्यो कुराहरू चाहिँ मान्छेले फेरि त्यसरी पनि बुझ्न सक्लान्, त्यसो होइन। तर पुरानो स्वभाव भनेको अघि हामीले हेरेको जो चाहिँ ईर्ष्या, व्यभिचार, लोभ, होइन, दुष्टता, इबी, झैँ झगडा, होइन, क्रोध, हत्या, व्यभिचार, यो सबै कुराहरू भन्न खोजेको है पुरानो स्वभाव। त्यस कारण चाहिँ नमस्ते गर्नुहुन्न, ढोग गर्नुहुन्न, मगर भाषै बोल्नुहुन्न, गुरुङ भाषै बोल्नुहुन्न, आफ्नो मान्छेहरू कहाँ यसरी बोलेर मगर भाषामा बोल्नु हुँदैन, ए भनेको होइन यो वचनले है। तर अघि नै भनेको कुराहरू चाहिँ हो, जो दुष्टता, जो खराब, इबी, ईर्ष्या, घमण्ड, व्यभिचार, लोभ, लम्पटपन, होइन, मूर्ति पूजा, झैँ झगडा, ए सबै कुराहरू, यो स्वभावलाई चाहिँ त्याग। अनि यो त्याग भन्ने शब्द चाहिँ यो आज्ञा हो, कमान्ड हो। अनि गरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्न खोजेको होइन यो। यसले चाहिँ स्ट्रेटली कमान्ड गरेको छ, आज्ञा हो यो, स्पष्ट, यो त्याग्नै पर्छ। यो त्याग भनेर पावलले यहाँ बताएको छ, यो आज्ञा हो। यसलाई चाहिँ यो सल्लाह या अर्ती दिएको होइन पावलले, यो आज्ञा हो। अनि पुरानो स्वभावलाई त्याग। 23 पद, र आफ्नो भित्री वार्तामा नयाँ हो। अलिकति हाम्रो यो नेपाली बाइबलमा अलि स्पष्ट छैन, तर टिबिएस बाइबलमा यसै लेख्छ, मनको आत्मामा नयाँ हुँदै जाऊ। अर्थात् अङ्ग्रेजीमा यसलाई के भनेको छ, renewed in the spirit of your mind भनेको छ है। मनको आत्मामा नयाँ हुँदै जाऊ, होइन, हाम्रोमा आफ्नो भित्री वार्तामा नयाँ हो भनेर भनेको छ भने टिबिएस बाइबल अझै अलि स्पष्ट छ, त्यसमा मनको आत्मामा नयाँ हुँदै जाऊ है, यो नयाँ हुँदै है, बदलिँदै जाने हो भन्ने कुरा बताउँछ। अर्थात् आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, जो चाहिँ हामीले रोमीको 12 अध्यायको 2 पदबाट अझै बुझ्न सक्छौँ। तपाईँहरूले मसँग खोल्नुहोस् त, रोमीको पुस्तक 12 अध्यायको 2 पदमा यसै लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आफ्नो, यहाँ के भन्दैछ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। र परिवर्तन हुनु अर्थात् यो चाहिँ पवित्रीकरणमा अझै बदलिँदै जाने कुरालाई चाहिँ यहाँ पावलले यो कुरा बताउँदैछ है। पावलले यो कुरालाई बताउन खोजेको हो। र अझै दोस्रो कोरिन्थी 10:5 पनि यो कुरालाई भनिएको छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अर्थात् हरेक विचारमा परिवर्तन हुँदै, अर्थात् हरेक त्यो सोचाइमा त्यो स्वभावलाई, पुरानो स्वभावलाई चाहिँ त्याग्दै होइन, नयाँ स्वभावलाई धारण गर्दै जाने कुरालाई यहाँ बताइरहेको हामी पाउँदछौँ। र यहाँ चाहिँ हामी हेर्छौँ त्यो भ्रष्ट भन्ने शब्द जो अन्य जातिहरू जो भ्रष्टतामा जिउँदछन् अनि उनीहरूको चाहिँ त्यो विचार त्यस्तै हुन्छ खराब होइन, उनीहरूको पुरानो स्वभाव जुन प्रकारले ती व्यभिचार, मूर्तिपूजा, अनैतिकता होइन, झैझगडा, ईर्ष्या, घमण्ड, यी सबै कुराहरूमा उनी जिरहन्छ। यी सबै कुराहरू त्यागेर अब नयाँ नयाँ हुँदै जाओ है। त्यो आत्मामा नयाँ, मनको आत्मा, अर्थात् यो मनको आत्मा भन्नुको अर्थ त्यो बुझाइ, उसको सोचाइ है, खास यसले सोचाइ भन्न खोजेको उसको बुझाइ, उसको जीवन शैली मात्र होइन, उसको पहिला सोचाइ र उसको गराइ नयाँ हुँदै जाओस् भन्ने कुरा बताउँदछ। अनि 24 पदले भन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। पद 24मा तपाईँले हेर्नुहुन्छ भने यो कुरालाई बताउँदछ। र परमेश्वरको स्वरूप है, परमेश्वरको स्वरूपले चाहिँ हामीलाई जब आदम र हव्वाले पाप गरे त्यसपछि पापपछि के भयो, परमेश्वरको स्वरूप चाहिँ भ्रष्ट भयो, अर्थात् त्यसलाई इङ्ग्लिसमा डिफाइल भन्छ, भ्रष्ट भयो। अनि अब चाहिँ ख्रिस्टमा, हामी ख्रिस्टमा भएको कारणले त्यो ख्रिस्टले चाहिँ के गर्नुभयो, परमेश्वरको स्वरूपलाई के गर्नुभयो, पुनर्स्थापना गर्नुभयो त्यो स्वरूपलाई। अर्थात् उहाँको धार्मिकता र पवित्रतालाई उहाँले के गर्नुभयो, हामीमा भएको उहाँले त्यो धार्मिकता र पवित्रता के भएको थियो, भ्रष्ट भएको थियो, ज्ञान भ्रष्ट भएको थियो, अर्थात् हाम्रो स्वरूप चाहिँ कुरूप भएको थियो। तर ख्रिस्टले के गर्नुभयो, नयाँ तुल्याउनु भयो, उहाँले नयाँ तुल्याउनु भयो। पहिलो आदममा हामी के भएका थियौँ, अर्थात् पहिलो आदमको पापले गर्दा चाहिँ आदममा हाम्रो स्वरूप भ्रष्ट भएको थियो भने ख्रिस्टमा अथवा अन्तिम आदम ख्रिस्टमा हाम्रो स्वरूप चाहिँ पुनर्स्थापना भयो, जो चाहिँ उहाँले आफ्नो साँचो धार्मिकता र पवित्रता हामीलाई दिनुभयो है। साँचो उहाँको धार्मिकता र पवित्रता उहाँले दिनुभयो, त्यो पुनर्स्थापना उहाँले गर्नुभयो। अनि यहाँ बताउँदछ त्यो स्वभावलाई अब धारण गर। अब यो धारण गर्नु भनेको चाहिँ उहाँको धार्मिकता र उहाँको पवित्रतामा जिउने कुरालाई बताउँदैछ। हामी विश्वासीहरू, हामी ख्रिस्टमा हाम्रो उद्धार भएको कारणले चाहिँ अब त्यो धार्मिकता र पवित्रतामा जिउने हो। उहाँको पवित्रता र धार्मिकतामा, ज्ञानमा, अर्थात् ख्रिस्ट जस्तै भएर उहाँको स्वरूपमा दिन प्रतिदिन बदलिँदै जाने हो। अर्थात् हामी उहाँमा निरन्तर रूपमा उहाँको धार्मिकता र पवित्रतालाई होइन कायम गर्दै, उहाँको धार्मिकता र पवित्रतालाई हाम्रो जीवनमा उतार्दै हामी निरन्तर रूपमा जिउने हो। यसै गरी पावलले दोस्रो कोरिन्थी 5:17 बताउँदछ, जो वास्तवमै ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। यसै लेखिएको छ दोस्रो कोरिन्थी 5:17, कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। पुरानो बिति गएको छ, हेर अब नयाँ आएको छ। अनि यहाँ पावलले यही कुरा बताउँदैछ, एफिसीका विश्वासीहरूले पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावलाई धारण गर्ने, अर्थात् नयाँ स्वभावलाई चाहिँ ग्रहण गर्ने, नयाँ स्वभाव उनको आफ्नो जीवनमा राख्ने, जुन कुराले चाहिँ परमेश्वरलाई चाहिँ महिमा मिलेको होस्। एकजना प्रचारकबाट यो उदाहरणलाई म उद्धृत गर्न चाहन्छु। उहाँले यसरी भन्नुभएको थियो, सुँगुरको स्वभाव भनेको त्यो सुँगुर हुन्छ, अनि त्यो सुँगुरलाई चाहिँ मिठो मिठो खानेकुराहरू एकातर्फ राखिदियो होइन, अनि अर्कोतर्फ चाहिँ त्यो अलिकति कुहिएको होइन, भनौँ न भैँसीको हड्डीहरू, मासुहरू अथवा राँगाको हड्डीहरू, कुनै के को कुनै जनावरको हड्डीहरू कुहिएको मजाले राखिदिए। यता चाहिँ उसलाई चाहिँ ब्रेड होइन, जाम लगाएर ब्रेडहरू, क्रिमहरू राखेर, अनि यता चाहिँ पुरा त्यो अमलेट है त, अन्डा फ्राई गरेको अनि अलिकति कोक फेन्टाहरू सबै यता राखिदियो भने र उतातिर कुहिएको मासुहरू पुरा त्यो होइन अलिक गनाएको हड्डीहरू, पकाएको हड्डीहरू त्यता राखिदियो भने त्यो सुँगुरलाई छोडिदियो भने त्यो सुँगुर कता जान्छ भन्दा त्यो सुँगुर जता त्यो स्मेल आएछ, जता त्यो मासु छ, त्यो कुहिएको मासु छ, त्यता नै दौडिन्छ। किनभने सुँगुरको स्वभाव त्यही नै हो, उसलाई त्यही मन पराउँछ। अब मानौँ त्यो सुँगुरलाई चाहिँ अब यो सुँगुर चाहिँ उदाहरणको लागि अब यो सुँगुर चाहिँ मान्छे भइजा भन्यो भने त्यो सुँगुर के हुन्छ, मान्छे भयो भने त्यो मान्छेलाई छोडिदियो भने ल अब रोज्नु त कुन रोज्ने हो कुन खाने हो भनेर भन्यो भने त्यो पहिलाको त्यो कुहिएको होइन हड्डीहरू गलेको त्यो भैँसीको भनौँ गनाएको त्यो आन्द्रा भुँडी जे छ त्यतिर ऊ दौडेर खान जाँदैन। अब ऊ चाहिँ ब्रेड जाम लगाएको, टोस्ट लगाएको होइन, त्यो ब्रेडमा त्यो रोटी, अब त्यो अन्डा होइन के के छ त्यो खानेकुराहरू ऊ जान्छ। किन? अब ऊ चाहिँ मान्छे भएको छ, ऊ सुँगुर होइन, ऊ मान्छे भएको छ। उसले के मन पराउँछ भन्दाखेरि चाहिँ यो खानेकुरा मन पराउँछ, त्यो कुहिएको कुराहरू पुरानै कुराहरू उसले मन पराउँदैन। अब ऊ मान्छे भएको छ। हो, एक्ज्याक्टली त्यस्तै गरिकन हामीलाई परमेश्वरले त्यो नयाँ हृदय दिनुभएको छ, नयाँ स्वभाव दिनुभएको छ। हाम्रो समाज अब अन्धकारले भरिएको छैन, हामी नयाँ भएका छौँ। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब हामी त्यो फोहोरतर्फ हामी जाँदैनौँ, तर नयाँ भित्री रूपमा नयाँ हुँदै पुरानो स्वभावलाई त्याग्दै हामी नयाँ स्वभाव धारण गर्दै जान्छौँ। तर कहिलेकाहीँ हामी पापमय शरीरमा हुन्छौँ। हेर्नुहोस् है, पापमय शरीरमा छौँ, पापमय शरीरमा हुँदा, पापमय संसारमा हुँदा संसारको त्यो फोहोर कुराहरूले चाहिँ हामीलाई आकर्षण बनाउन सक्छ, परिचित पार्न खोजिरहेको हुन्छ। अनि त्योतिर यसरी जान्छौँ, राम्रो अलि पापमय शरीरले त्यो कुरालाई राम्रो राम्रो लाग्छ, अलि खाउँ खाउँ जस्तो लाग्छ। अनि जब त्यो फोहोर गन्दगी कुरा उसले खान्छ अनि उसले खाएर चाहिँ आहा कस्तो मिठो रहेछ भनेर ऊ त्यसमा सन्तुष्टि हुन सक्दैन। जब उसले मुखमा हाल्ने बित्तिकै उसलाई यस्तो हुन्छ, यति साह्रो उसलाई गन्ना लाग्छ कि यति साह्रो उसलाई पीडा लाग्छ कि उसले चाहिँ बान्ता गर्न सुरु गर्छ, उल्टी गर्न सुरु गर्छ। उसले वा गरेर उल्टी गर्न सुरु गर्छ, किनभने उसले पचाउन सक्दैन, उसले चाहिँ त्यो के भन्छ अरे भित्र हाल्न सक्दैन, किनभने उसको हृदय परिवर्तन भएको छ, उसको समझ परिवर्तन भएको, उसको विवेक शुद्ध भएको छ, उसको विचार चाहिँ परिवर्तन भएको छ, ऊ अन्धकारमा छैन, ऊ नयाँ भएको छ, ऊ ख्रिस्टमा छ। त्यस कारण चाहिँ त्यो पापमय कुराले उसलाई परिचित गर्दा उसको मुखसम्म त पुग्छ, तर भित्र उसले हालेर सन्तुष्टि हुन सक्दैन, उसले उल्टी गर्छ। किनभने यो नयाँ स्वभाव पाएको मानिसहरूको जीवनमा यसो हुन्छ, किनभने उसले नयाँ स्वभाव पाएको छ, त्यो नयाँ स्वभावलाई उसले धारण गर्छ। त्यो पापमय कुरालाई चाहिँ उसले पचाउँदैन, त्यो पापलाई उसले उल्टी गर्छ, त्यो पापमय कुरालाई चाहिँ उसले घृणा गर्छ, त्यो पापमय कुराप्रति ऊ रमाउन सक्दैन। यो मान्छेको नयाँ स्वभाव। अनि यही स्वभावलाई पावलले भन्छ धारण गर भनेर भन्छ। त्यस कारणले चाहिँ प्रिय, के तपाईँ आफ्नो विचार, बुझाइ र विश्वासमा निरन्तर तपाईँ बलियो बन्दै जाँदै हुनुहुन्छ? त्यो नयाँ स्वभावलाई तपाईँले धारण गर्नुभएको छ? के तपाईँले दिन प्रतिदिन पापलाई घृणा गर्दै येशूको धार्मिकता र पवित्रतामा तपाईँ बढ्दै हुनुहुन्छ? के तपाईँको लागि पाप तितो र परमेश्वरको पवित्रता, उहाँको वचन अर्थात् उहाँको वचन तपाईँको निम्ति मिठो भएको छ कि ठिक त्यसको उल्टो भएको छ? अर्थात् परमेश्वरको वचन तपाईँको निम्ति तितो र पाप तपाईँको निम्ति मिठो भइरहेको छ। के तपाईँले पापलाई घृणा गर्दै हुनुहुन्छ? के तपाईँले पापलाई उल्टी गर्दै हुनुहुन्छ? कि पापलाई तपाईँले ग्रहण गर्दै हुनुहुन्छ? पापलाई तपाईँले लिँदै हुनुहुन्छ? पापमा तपाईँ इन्जोय गरिरहनु भएको छ? तपाईँले यो वचनको प्रकाशमा आफैलाई जाँच्नुहोस्। यदि तपाईँले अझै पनि पापलाई तपाईँले ग्रहण गर्दै हुनुहुन्छ, पापलाई तपाईँले आनन्द मनाउँदै हुनुहुन्छ, पापलाई तपाईँले निल्दै हुनुहुन्छ, पापमा तपाईँ रमाउँदै हुनुहुन्छ, उहाँको पवित्रतालाई तपाईँले इन्कार गर्दै हुनुहुन्छ, उहाँको धार्मिकतालाई तपाईँले इन्कार गर्दै हुनुहुन्छ, उहाँको वचनलाई तपाईँले तितो ठान्दै हुनुहुन्छ र पापलाई मिठो तपाईँले मान्दै हुनुहुन्छ भने तपाईँ ठुलो समस्यामा हुनुहुन्छ। तपाईँ ठुलो समस्यामा हुनुहुन्छ। तपाईँ ठुलो समस्यामा हुनुहुन्छ। तपाईँ डरलाग्दो समस्यामा हुनुहुन्छ। तपाईँ पुरानै स्वभावमा हुनुहुन्छ। त्यस कारणले फर्कनुहोस्, यदि त्यसो तपाईँको जीवन हो भने तपाईँ फर्किनुहोस्। यदि साँच्चै नै येशूमा बचाइएको छ भने तपाईँ निरन्तर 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 पापलाई त्याग्दै तपाईँ बढ्दै हुनुहुन्छ। यदि तपाईँ साँच्चै नै येशूमा विश्वास गर्नुभएको छ, नयाँ स्वभाव तपाईँले धारण गर्नुभएको छ, नयाँ स्वभावमा तपाईँ हुनुहुन्छ भने के तपाईँले साँच्चै नै तपाईँ निरन्तर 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 पापलाई त्याग्दै निरन्तर निरन्तर एक खुड्किलोपछि अर्को खुड्किलो, एक खुड्किलोपछि अर्को खुड्किलो, एकपछि अर्को खुड्किलो तपाईँ चढ्दै हुनुहुन्छ। त्यस कुरामा तपाईँलाई स्पष्ट हुन्छ कि तपाईँ प्रभुमा हुनुहुन्छ र तपाईँ प्रभुमा त्यो नयाँ स्वभाव तपाईँले धारण गर्नुभएको छ। परमेश्वरले हामी सबैलाई यी वचनहरूबाट आशिष दिनुभएको होस्।